धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
रुथलेस।
मेरा घरमा हजुरलाई स्वागत छ। अब तेरा बिदाई गर्न पर्यो कि?
ए गङ्गे, गङ्गे होला सर। ए गङ्गे, तैँले यो सानेलाई छोटपत्र दिनुपर्ने भयो। सानेले यो घर जग्गा जमिन सबै तेरो नाममा पास गरिदिने भयो। के कसो साने?
हो सानो काजी दाइ हो, तैँले मलाई छोडपत्र दिइस् भने तँलाई मैले यो सबै मेरो ठुलो महल जत्रो घर तेरा नाममा बनाइदिन्छु, तर तैँले छोडपत्र फेरि दिन पर्छ कि? होइन यो त बोल्दिने, तैँले छोडपत्र मलाई दिन्छस् कि दिन्नस् भन।
जाँड खाएर आएर बुहारीलाई घर छोडेर जा भन्ने, बुहारी यो घरबाट कहीँ जान्नन्, बरु त यो घरबाट निस्केर जा।
सुन्न सानो काजी दाइ, ए सुनिस् मिते, आज आएर यो गङ्गिया कारणले गर्दाखेरि मलाई मेरै बाउले यो घर छोडेर जा भनेर भने कि आजसम्म त म दुखी थिएँ, तर आज तिमी यो गङ्गिया पछि लाएर मलाई घर छोडेर जाऊ भन्यौ नि बाउ। यो मना बिजो के जुक्लेका काँडाले बोलु के गोप्तो ल, तिमीलाई यो वचनले गोबो यो मना। ठिकै छ, ठिकै छ। गाउँले उसले उहाँ तेलो बाउ मुगली नाजो मोलो भन्दा पनि मैले तिम्रो बाटो हेरेर बसेको थिएँ क्या बाउ। तिमीले आज आएर मलाई दोबाटामा चाहिँ छोड्छौ। हुन त तिमीले मलाई सानैदेखि हुर्का भए पो मेरा इच्छा आकाङ्क्षा रहर बुझ्थ्यौ,
साने साने पिर नगर, तेरा बाउ र मेरा बाउमा केही फरक रहन्छ। मेरा बाउले पनि मेरो खुसी कहिल्यै चाहेनन् क्या। तेरा बाउले पनि तेरो खुसी नचाहँदा रहेछन् भन्ने कुरा आज आएर थाहा भयो। यिनी दुम्मे र हाम्रो बाउलाई चाहिँ एउटै खाल्टो खनेर सर्रक्क जकाउने खालका रहेछन् के। कि कसो मिठे?
हो सानो काजी दाइ, हो।
होइन त तैँले कहिले भनिस् र? बाउसित हिँड्दा मलाई उडाउँछस्, मसित हिँड्दा बाउलाई उडाउँछस्। जे जस्तो भए पनि साने, तेरो जिन्दगी र मेरो जिन्दगी भन्दा त यो मिठेको जिन्दगी सार छ।
के साराको हुने हो र सानो काजी दाइ? झन् एकतिर भन्दा दुईतिर कुरो मिलाउन गाह्रो छ। साँच्चै साने, अब तैँले के गर्छस्?
मेरा बाउले यो घरबाट निक्लेर जा भनेर भने नि त मिठे, म अब यो घर फर्केर आउने वाला छैन कि। त्यही पनि यो गङ्गेले मलाई छोडपत्र नदिन्छ नि त। यो घरमा साला बस्ने मन पनि लाग्थेन, यससित बस्ने मनै छैन। यस्तै जाबी चलित र हिन आइमाईसित म यो घरमा बस्छु? हुन्न हुन्न हुन्न, कदापि हुन्न। बाउ, तिमीले यही साली गङ्गेलाई पालेर बस, मलाई साल भयो।
ए मिठे हिँड्यो त, ए पर्खे। होइन मिठे,
हजुर सानकाजी,
यो साने त घरबाट निस्केर हिँडिहाल्यो, कहाँ गएर बस्छ यो अब?
मैले पनि त्यही सोचेर बसेको सानकाजी दाइ, यो सानेको जिन्दगी त लथालिङ्ग पो हुने भयो त।
बिचरो साने, यो त न घरको न घाटको हुने भयो त हो।
साने, ए साने,
हजुर कान्छी कुतुली,
तपाईँले रक्सी खानुभएको हो?
हो, बिचरो साने तनावमा रहेछ, यतिकन रक्सी खायो भने तनाव सनाव सर्ल्याक्क हटेर जान्छ भनिहाले। केटाले त बत्तलै रन्का।
चुप लाग्नुहोस् तपाईँ। कहिले रक्सी नखाने मान्छेलाई रक्सी खुवाएर खुब ठुलो काम गरे भन्नुभएको होला है। अनि साने, रक्सी खाएर तपाईँको तनाव हट्यो त?
कहाँ हट्ने होला लादा, झन् धेरै थपियो, बाले घरबाटै निकाल्ने।
दुम्मी बुवाले घरबाट निकालिदिनु भयो रे। दुम्मी बुवा त छुट्टेर बस्नुभएको होइन र?
छुटेर त बसेका हुन् कल लादा, तर खोइ आज के भएछ, ससुरा बाला त गङ्गे टपक्क मिलेर बसे हुन्। मैले त केही बुझ्नै सकिनँ कि।
यस्तै चाला हो भने हेर साने, तैँले त्यो गङ्गेलाई छोटपत्र दिएर राधासित बिहा गर्ने सपना चाहिँ सपनै मात्रै हुन्छ होला जस्तो लाग्यो मलाई।
त्यो सानो काजी दाइ, तिमीलाई मेरो बेटा त्यति धेरै के थाहा होला? जे थाहा जे भोगे हुँ त मैले भोगे हुँ कि। त्यो गङ्गेला त 1 2 3 छोटपत्र त दिनिजु हो कि दिनिजु।
तपाईँले सानेको चिन्ता लिन पर्दैन, आफ्नो चिन्ता लिनुस्। भर्खर भर्खर बिहा गरेर ल्याएकी श्रीमतीलाई घरमा छोडेर तपाईँ पनि जाँड खाँदै गाउँभरि डुल्नु भयो। भएन भनेर अरूलाई पनि जाँड खाएर तनाव कम हुन्छ भनेर जाँड खुवाउँदै हिँड्नुहुन्छ। तपाईँ घर जानुस्।
जान्न म घर।
तपाईँ यसरी नै जाँड खाएर हिँड्ने भए किन बिहे गर्नुभएको भाउजूसँग? किन जानु न घर?
यो साने जस्तो म पनि त्योसँग खुसी छैन के राधा।
बिहे गर्ने बेला बिहे गरेर अहिले खुसी छैन भन्न पाइन्छ? अर्काकी छोरीको जिन्दगी त्यसै बर्बाद गरिदिन पाइन्छ?
त्यो कुरा मलाई सोध्नुभन्दा अगाडि तिम्रो प्यारो सानेलाई सोध क्या। यो सानेले त्यो गङ्गेलाई छोटपत्र दिँदा त्यो गङ्गेको पनि त घरबार बिग्रिन्छ नि। त्यसमा तिमी दुखी हुन पर्नेमा किन खुसी छौ?
दादा
सानो काजी दाइ, क्या चित्त बुझ्ने गरी भन्न नि, क्या चित्त बुझ्ने गरी। दुःख त सबैको एउटै हो नि, होइन र?
हो
के कसो साने?
त्यो कुरो त ठिकै हो मिथे, तर फेरि स्वास्नीमा पनि फरक पर्छ के। स्वास्नीमा पनि साला स्वास्नी गतिलो हुन पर्यो नि।
होइन हो साने, त्यो गङ्गे के अक्तिली देखिछ तैँले? 32 लक्षणले युक्त धपक्क बोलेकी छ त त्यो।
चुप लाग सानो काजी दाइ, लुपमती राम्रो भएर हुन्छ ल, व्यवहार पनि राम्रो हुन पर्छ कि। त्यो गङ्गेले त लाती लाती यो सुतो अब केही थाहा पाउन्न, यसले भनेर हो कि के भनेर हो त्यो मलाई थाहा भएन। तल कुना केटासित कुन्नी त्यो मुवाला, त्यो ठुला मुवाला कि त्यो टपक टपक यस्तो गरेर आउने रहेछ, उताको फुतो यता, यताको फुतो उता जाने रहेछ। हो त्यसैमा यसो गरेर यसो गरेर यहाँ खोलेर त सबै छाती देखाइथ्यो। त्यस्ती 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 के स्वास्नी हुन्छन् ल? बिहा गरेर आएपछि त बुढाको मात्र हुन पर्ने हो कल। त्यो दुनियाँ केटाहरूलाई देखाउँदै हिँड्ने जहाँ के स्वास्नी भयो ल। कुरा गरेको पनि के हो के हो सानो काजी।
ए सानो काजी दाइ, यो साने त निदाउन थाल्यो, हेर्नुहोस् त, रात नपर्दै निदाउन थाल्यो।
ए साने, ए
हजुर,
घर जाऊँ, घर घर।
म कहाँ यत्रो घर जाने हो, बाले निकाल्ने।
ए अँ साँच्ची यसलाई त घरबाट बाउले पो निकालिदिएछ नि त हो। तर हिँड, बाटोमा जाँदा जाँदै केही सल्लाह गरौँला हिँड, नभए हाम्रो घरमा पनि त बास छ तँलाई। आज एक दिनलाई त्यहीँ बसोस् ले।
ल ल हुन्छ,
उठ मिचे, मिचे,
जाऊ जाऊ।
तर फेरि म घर जान्न है, म घर जान्न,
त घर जान पर्दैन मैले।
म घर जान्न। मेरो मन टुटो के, मेरो मन टुटे के।
भन्छन् साने।
यो नालायक कुकुर बिहानैदेखि हिँडेको अहिलेसम्म घर आएन। राधा, मैले मेरो छोरो खोज्दै हिँडेको, कतै तिमीले देखेको थियौ र?
किन नदेख्नु नि दाजुबा, तिनजनाले जाँड खाएर टुल्ली परेर त्यहाँ रुखको मुनि बसेछन्। सानो काजी दाइले रक्सी खाएर टेन्सन कम हुन्छ भनेर लगाइदिएर सानोले पनि रक्सी खानु भएछ।
बर्बाद यो नालायकले सबैलाई बिगार्ने भयो।
जानु त जानु, गएर सम्झाउनु।
कहाँनिर भनिदेऊ त?
मेरा बाले तँलाई बास दिइहाल्छन् नि, के टेन्सन गरेछस् हौ?
ए जनेहरू बोकेर आयो होइन? आजदेखि त मेरो घरमा काम गर्न पर्दैन।
ए मिते, तँलाई त काजीबाले त जात्लै पड्काए त, मेरो त मनै पिलो भयो गाँथे।
तिनी काजीले मेरा गालामा पड्काए नि, तिनको बन्दुक यहीँ मसिन्छ। अब गएर मैले तिनलाई पड्काइदिन्छु,
ए मिथे, लौसी खाएर त्यस्ता कुरा नगर कि। जे भए नि काजी बुवा यो गाउँका मान्ने गर्ने मान्छे हुनुहुन्छ कि। हेर त सानो काजी दाइलाई अनि पिट्दै ल, हेर त लात्ता लात्ताले ठोक्दै ल। अब त पनि बेघर भइस्, म पनि बेघर भएँ। धन्न काजी बाले यो बन्दुक छोडेर जान हौ। अब तँलाई म त जङ्गलमा बसेँ भने त सुरक्षित भइयो कल, बाघ भालु आयो भने यसैले पड्काइदिउँला।
पड्काइदिउँ ल, जाऊ।
हिँड, त्यो टी-सर्ट ल्याउने हो कि भए फेरि काजी बा फर्केर आएर पिट्न हो भने बलबाटै
छोरी, ए छोरी, एक गिलास पानी ल्याउ न, साह्रै तिर्खा लाग्यो के, थकाइ पनि लाग्छ कि बेसरी।
हजुर, म त बोल्दिनँ, तपाईँको आउने टाइम यही हो।
के कुरा गर्छस् छोरी, स्कुल छुट्टी भएर मात्रै हुन्छ र? ट्युसन हुन्छ, कोचिङ हुन्छ, अब विद्यार्थीहरूलाई पढाउनु त पऱ्यो नि, पढाएर आउँदा अबेला भयो, अब के गर्ने त? जाऊ एक गिलास पानी ल्याऊ। अझै रिस मरे छैन है। म त स्कुलमा पढाएर सरासर घर आउँदा त यस्तो छ, अब त्यो बिहा गरेर ज्वाइँको घर जाँदाखेरि त्यो राति जाँड खाएर 12 बजेसम्म नआउने ज्वाइँ पऱ्यो भने के हुने होला त्यति बेला?
ढोका खोल, ढोका खोल भनेको सुन्नुहोस्। होइन सुतिस कि के हो? हेर हेर हेर, आज पनि ढोका पछाडि आएर लुकेर बसिछस् त, केलाई त्यसो गर्छस् तैँले? मनोरञ्जनको साधन भइसके पछाडि सर्लक्क बुढो आउँदाखेरि इन्टरटेनमेन्ट गराउन पर्छ भन्ने कुरा सिकाएनन् कि के हो तेरा बाउले? खालि कुना कुना लुकेर के तमासा देखाइछस् तैँले? खुरुक्क हिँड, इन्टरटेनमेन्ट गर मलाई।
श्रीमती हुन त्यति सजिलो छैन, बुझिस्? बुढी भइसकेपछि बुढाले हक भनेपछि हग्न पर्छ, मुत भनेपछि मुत्न पर्छ, सुत भनेपछि सुत्न पर्छ। सुत।
बुहारी, हिजो मैले रिसको जोकमा घरबाट निस्केर जा भनिहालेँ, अहिलेसम्म आएको छैन, कहाँ गयो होला?
खै अब मलाई के थाहा?
घरबाट निस्केर जा भन्न नहुने भनिहालेँ, फेरि त्यसले कहिले जाँड नखाने जाँड पनि त खाएर आएको थियो नि।
हे बुवा, छोडिदिनुस् के, पेटले भोक थाम्न नसकेपछि आफै आउनुहुन्छ, पिर नगर्नुस्।
खै बुहारी, के हो के हो, त्यो अलि कमलो मनको छ।
हुन्छन् खुब कमलो मनको। कमलो मनको हुन्थ्यो भने मलाई घरबाट निस्केर जा भन्थे र।
भइगयो बुहारी, ती कुराहरू नकोट्याउ, तिमी घर बस्दै गर, म यसो खोजेर आउँछु। सुन्नुहोस् न सानकाजी, त्यो साने हिजो साँझ तपाईँहरूसँगबाट हिँडेपछि घर आएको छैन। लौ न, तपाईँले कतै देख्नु भएन?
अब हिजो त्यो सानैलाई तिमीले मर्ने गरी गाली गर्यौ, घरबाट निस्केर त जा जाँदा नि जा भनिहाल्यौ।
लौ न सानकाजी, त्यसलाई कहाँ खोज्ने होला?
चिन्ता नलेउ के दुम्मे, अब हामी दुईटा पहिला यतिकन लाउन जाउँ, त्यहाँपछि दिमाग सारा फुर्छ, अनि मजाले तिम्रो छोरो खोजौँला।
भो सानकाजी, रक्सी त नखाने।
त्यस्तो कुरा नगर दुम्मे, अलिकति रक्सी खाएपछि त्यसपछि तिम्रो छोरो खन्न जाउँला। त्यो सानैको माया त मलाई पनि छ नि, होइन होइन? रक्सी खाएपछि अनेक थरी उपाय आउँछ क्या।
भन्छन् साने।
भाउजू कहाँ हिँड्नुभएको बिहान बिहानै?
कता हुनु र नानी, म त माइत हिँडेँ कि।
निरस निरस देख्छु त, के भएर भाउजू?
भयो नानी, छोडिदिनुहोस्, मेरो मनको वेदना तपाईँलाई कति सुनाम।
अस्ति प्रेम सरले भन्नुभएको होइन, एकअर्काको दुःख सुखमा साथ दिनु भनेर। अब तपाईँले यसरी दुःख लुकाएर बस्नुभयो भने एकअर्काको साथी बन्न सकिन्छ त?
त्यो त हो के रे नानी, अब तपाईँ र म साथी बन्न पर्दैन होला।
भाउजू तपाईँले यो के भन्नुभएको? म त अलिक कुरा बुझिनँ नि।
नानी, म त त्यो घर सदाको लागि छोडेर हिँडेँ कि। मेरो इच्छा आकाङ्क्षा सबै मऱ्यो त्यो घरमा। म अझै पनि त्यो घरमा बसेँ भने मेरो जिन्दगी नर्क बन्छ। म चाहन्न कि मेरो जिन्दगी नर्क बनोस्, त्यसैले त्यो घर छोडेर हिँडेँ कि।
यो के भन्नुभएको भाउजू तपाईँले? बिहे भएको 2-4 दिन भएको छैन, तपाईँले यसरी घर छोडेर माइत जाँदा तपाईँको बुवाको मनमा के बित्ला, एकचोटि सोच्नुहोस् त।
बुबाको मनमा के बित्ला भनेर मैले आफ्नो जिन्दगी बर्बाद गर्ने कुरा त भएन नि नानी। मेरो सपनाहरू मेरो श्रीमानले नबुझे पनि मलाई जन्म दिने बुवाले कसो नबुझ्नु होला र नानी। हुन्छ नानी, म जान्छु, तपाईँले आफ्नो राम्रोसँग ख्याल राख्नु है।
हस् भाउजू, तपाईँले पनि आफ्नो ख्याल राख्नु।
हुन्छ नानी।
काजी बुवाले आफ्नो छोराको जिन्दगी सपार्ने चक्करमा बिचरा यति सोझी भाउजूको जिन्दगी बर्बाद गरिदिनु भयो।
प्रेम सर, ए प्रेम सर, ए प्रेम सर, झट्टै बाहिर आऊ।
के हो?
अस्ति छोरो आएर चिच्या थियो, आज बाउ आएर उफ्रिया छ। होइन, मैले तिमीहरूको के खाइदिएछु र भने?
कस्तो के बिगारेर हो तिमीले मेरो घरबार बिगार्यौ।
जाँड खाएर आएर नानामान्तीको कुरा गर्छ। मैले तेरो घर कसरी बिगारेँ?
त्यो गङ्गेलाई छोटपत्र दिनुपर्छ भनेर सानेलाई उल्काएको त तिमीले रहेछ नि। अर्का घरबार बिगारेर के पाउँछौ तिमीले?
मैले तेरो घरबार बिगारिदिन खोजेको होइन दुम्बे, मैले त झन् सपारिदिन खोजेको। त्यो साने त्यो गङ्गेसित खुसी छँदै छैन।
मेरो छोरो खुसी होस् कि नहोस् तिमीलाई के को मतलब? त्यो गङ्गीलाई तिमीले पाल्नु परेको छ र?
मैले पाल्न नपरे पनि त्यो साने दुखी भएको म देख्नै सक्दिनँ र त्यो साने मेरै छोरो जस्तो लाग्छ मलाई।
आफ्नो छोरो त बिहादान गरेर बुढीसित वा के जाति भन्ने अस्ट्रेलिया पठाएको छौ, खुरु खुरु पैसा गनेको छौ। हामी गरिब परियो। अब गरिबले यसो कमाएको उलाएको तिमीहरूलाई त देखिसक्नु कहाँ हुन्छ र? पहिला यो गाउँमा साने एक्लै थियो। म मुगलिङबाट आएपछि बाउछोरा मिलेर केही गर्छन् उँभो लाग्छन् भनेर खुट्टा तान्न खोजेका हौ।
ए ए ए दुम्मे, त अलि बढी बोल्दैछस् है, त गइहाल यहाँबाट।
जान्न, जबसम्म मेरो छोरो भेटिँदैन तबसम्म म यहाँबाट एक डग पनि चल्दिनँ।
होइन के भन्छ, कहाँ गएर साने?
हिजो तिमीले उचालेर पठाएपछि घर गएर बुहारीलाई निस्केर जा भनेको थियौ। मैले बुहारी कहीँ जान्नु, तँ निस्केर जा भनेको कहाँ गयो कहाँ गयो, अहिलेसम्म फर्केर आएन।
तँ पनि कहाँ गएको छस् र दुम्मे? तँलाई तेरो छोरालाई भन्दा त्यो बुहारीको माया लाग्यो। त्यो पनि कहाँ गति लिएर संस्कारी छ र? बरु तैँले जाने भए त्यसैलाई घरबाट निकालिदिएको भए तेरो घरमा शान्ति त हुन्थ्यो।
भयो नेपाल नेपाल नगर, आफ्नी छोरी काजीलाई दिएछु भनेर यत्रो नाक बनायो होला। कुन दिन तिम्रो छोरीको पनि घरबार बिग्रेर जलेटुम्बा बोकेर तिम्रो शरण लिन आउँछ, त्यो दिन बल्ल स्वाद पाउँछौ।
तँ जस्तो सङ्कुचित सोच भएको मान्छे होइन म दुम्मे। म त सानैदेखि राम्रो संस्कारमा हुर्केको मान्छे हो र त्यही राम्रो संस्कार छोरीलाई पनि सिकाएको छु।
तिम्री छोरी मात्रै संस्कारी भएर भएन नि प्रेम सर, तिनीहरू पनि त संस्कारी हुन पर्यो। केही जानी तिनीहरूले धेरै दुःख दिएर तिम्री छोरीले दुःख खेप्न नसकेर यहाँ आयो भने के गर्छौ?
यदि त्यस्तो वातावरण सिर्जना भएर मेरी छोरी रुँदै यो घरमा आई भने म तेरै अगाडि झुन्डिएर मर्छु।
सानो ठुलो जातपात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।